हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको एउटा नयाँ भिडियोमा। अनि हजुरहरू साँच्चै आरामै हुनुहुन्छ होला। म नि ठिकै छु, एकदमै ठिकै छु। तर मैले आज भिडियो यत्तिकै, मेरो भ्लग जस्तो पनि होइन यो, मैले भ्लग बनाउनु खोजेको नि होइन। आज हजुरहरूसँग कुरा गर्न मन लागेर मैले एउटा भिडियो बनाएको। अनि म चाहिँ अहिले यत्तिकै दिउँसोमा है यत्तिकै बसिरहेको थिएँ टिकटक हेर्दै। अनि फेरि मैले टिकटकमा एउटा कुरा के देखेँ भनेपछि नि, देख्न त धेरै दिनदेखि नै देखिरहेको थिएँ, तर मलाई यति धेरै इम्पोर्टेन्स लागेन कि अब के भएको होला केही दिन। यो कुरा चाहिँ प्रभात दाईको हो, तर मलाई यस्तो लाग्यो कि केही दिनको लागि नै होला, अब जस्ट केटी जान्छ अनि केही बोल्छ केटीले, अनि सायद यो कुरा समाप्त हुन्छ यत्तिकैमा भन्ने सोचेर मैले यसको बारेमा भिडियो पनि बनाएन र मलाई यसको बारेमा इम्पोर्टेन्स पनि लागेन यसको बारेमा भिडियो बनाउन। अनि टिकटकहरूमा जुन पनि भिडियोमा देखिरहेको छु, अझै पनि जस्टिस पाउनु भएको छैन उहाँले। यति धेरैले सपोर्ट गरिरहेछन् उहाँलाई, उहाँको लागि बाटो बाटोमा हिँडिरहन्, नारा लगाउँदै हिँडिरहेछन्, तर पनि सरकारले कुनै हेल्प गरेको छैन तिनीहरूलाई। अनि जस्ट अरू त कुरै छोडिदेऊ ल, जेलमै लगेर राख्यो रे, सबै भयो रे, तर हस्पिटल हुँदाखेरि पनि भिडियोमा देखेँ मैले, तर हस्पिटलमा हुँदाखेरि पनि उहाँको हातमा हतकडी नै थियो कि। हस्पिटलमा हुँदाखेरि त छोडिदिनु पर्ने नि बिचरा, यति धेरै कुन सजाय गर्नुभएको थियो, केसको सजाय दिइरहेछन् के भनिरहेको छु मैले त। एउटा मान्छेले माया गरेको सजाय यति ठुलो हुन्छ र कतै? मैले टिकटक हेरेको, मेरो यो मोबाइलमा हेर्नु, टिकटक हेरेको मैले सब ठाउँमा यही पाइरहेको छु कि सबै यति धेरैले हेल्प गर्दा पनि अझै जस्टिस पाउनु भएन उहाँले। हुन त अब न मैले बोलेर न अरू कुनै दाजुभाइहरूले बोलेर दिदीबहिनीहरूले बोलेर उहाँले सपोर्ट पाउने कुरा त भएन है। यति धेरै अब त्यत्तिकै त गरे छैनन् होला उहाँको त्यो दिदीको, जो पनि दिदी हो उहाँको फ्यामिलीहरूले है, अब सबैतिर कुराकानी मिलाएर त गरेको होला, जेलमा हालेको होला, नत्र यत्तिकै कसैलाई जेलमा लगेर थुन्न त कानुनले पनि दिँदैन नि त। अनि हुन त उहाँहरूले के अरे बलात्कार गरेको अनि फेरि किडन्यापिङ यो सब लगाउनु भएको छ, यस्तो आरोपमा त सायद पुलिसले नै गर्यो होला, तर यस्तो धेरै त गर्नु हुँदैन थियो नि। यो जात अहिलेको जमानामा आएर पनि जातको कुरा गर्ने कस्तो मान्छे हो कि, यो के समाज छ अझै पनि, कुन चाहिँ सरकार छ यो देशमा? तर साथीहरू नि जति गरे पनि गल्ती चाहिँ मलाई केटीको नै लाग्छ। जति धेरै जसले जति नै उसलाई नबोल नगर भनेर जति नै धम्की दिए पनि उसले आफ्नो मायाको साथ दिनु पर्ने हो। जति नै आफ्नो माया गराएर छोडिदिनु पर्ने हो, तर पनि उसले उसँग बसेर उसलाई सपोर्ट गर्नुपर्ने हो। सबैसँग जति पनि उहाँहरू मिलेर जस्टिस फर हिम भन्दै उहाँहरूसँग बसेर त्यो दिदीले पनि उहाँहरूसँग बसेर उसको सपोर्ट गर्न पर्ने हो। तर यदि त्यो दिदीले चाहन्थ्यो भने उसलाई निकाल्न पनि सक्थ्यो, दाइ निक्लिन पनि सक्नुहुन्थ्यो होला उहाँलाई। यदि उहाँले त्यो दिदीले गएर मलाई बलात्कार गर्न खोजेको होइन, किडन्याप गरेको होइन यस्तो भनिदिएको भइदिए भए अलिकति भए पनि त्यो दाइलाई हेल्प हुन्थ्यो कि। तर त्यो दिदीले नै हेल्प गर्नुभएको छैन त उहाँले कसरी जस्टिस पाउनुहुन्छ? अब यदि यो प्रब्लम सल्भ भयो भने त माया अहिले जसले पनि अहिले उहाँहरूले मात्रै होइन, कति धेरैको रिलेसनसिप यस्तो होला, कसैको जात तल कसैको जात माथि होला, उहाँहरूले पनि रिलेसन अगाडि बढाइराख्नु भयो होला, तर उहाँहरूको मनमा पनि डर छ कि कतै हाम्रो रिलेसन पनि पछि यस्तै गरेर टुट्ने त होइन भनेर। यदि उहाँहरूको प्रब्लम सल्भ भयो भने, प्रभात दाईको प्रब्लम सल्भ भयो भने यति धेरै लभर्सहरू, यति धेरै माया गर्ने मान्छेहरूको मिलन हुन्छ। तर यो कुराबाट प्रभात दाईले यदि जस्टिस पाउनु भएन भने यहाँ कति धेरैको प्रेम सम्बन्ध टुट्छ के, कति धेरैको दिल दुख्छ, सबैले बुझ्ने कुरा हो यो। अब मैले एउटा कुनाबाट मैले जस्टिस फर प्रभात दाई भनेर पनि उहाँले जस्टिस पाउने होइन, हजुरहरूले भनेर पनि जस्टिस पाउने होइन, तर हामी सबै मिलेर भन्यौँ भने सायद जस्टिस पाउनुहुन्छ। केही छैन, जसरी हुन्छ सायद मलाई जहाँसम्म लाग्छ यति धेरैको साथ र सपोर्ट अनि यति धेरैको माया पाउनुभएको छ उहाँले, सायद नचाहँदै नचाहँदै पनि सरकारले त उहाँलाई छोड्नै पर्ने अवस्थासम्म पनि आउन सक्छ। अनि त्यसैले यस्तो कास्टको बारेमा यो सब गर्न छोडिदिनुहोस्। जो पनि जसले पनि यस्तो सोध्छ, यो सब गर्छ, तर मैले यस्तो भनिरहेको छु, सायद मेरो बाबा आमा जो पनि हुनुहुन्छ, अङ्कल आन्टी सबैलाई यो कुराबाट प्रब्लम हुनसक्छ। तर मैले आफ्नै मान्छेलाई त सम्झाउन सक्दैन, अब अरूलाई नै के नै पो सम्झाउन सक्थेँ र है। तर पनि यो कास्टको नाममा यस्तो भेदभाव गर्न छोडिदिनुहोस् प्लिज। अनि प्रभात दाईलाई जस्टिस दिनु प्लिज।